नमस्कार, नूर सेभेन स्टार मिडियामा यहाँलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता हरिदासी र मैले विभिन्न घटनाको विषयमा तपाईँलाई जानकारी गराउँदै आएको छु। विभिन्न चाहिँ देशमा भइरहेका समसामयिक सामाजिक विषयमा मैले ती सामाजिक विषयका कुराहरू चिर्दै आइरहेको छु। म एउटा सामाजिक अभियन्ता पनि छु र अर्को म एउटा घटनाको बारेमा जानकारी गराउँछु। हिजो राति करिब 9 बजीतिर ट्याक्सी चालक विष्णुबहादुर श्रेष्ठ आफ्नो काम सकाएर दिउँसभरिको थकान पछाडि आफ्नो घरतर्फ लाग्दै थिए, जो तीन थाना बलम्बुमा जाँदै थिए र ट्याक्सीलाई ग्यारेज गर्ने क्रममा जो रहेको छ बा 2 ज 5316 नम्बरको चालक छन् चाहिँ विष्णुबहादुर श्रेष्ठ। उहाँले आफ्नो ग्यारेजमा ट्याक्सीलाई राख्ने क्रममा चाहिँ उहाँमाथि 81 ढुङ्गा प्रहार भयो। ढुङ्गा प्रहार भइसकेपछि दुई तिनजना स्कुटर र बाइकमा आएका केटाहरूले अन्धाधुन्दा घोप्टो पारेर पिटेको अवस्थामा चाहिँ अचानक प्रहरी भेन नआइपुगेको भएदेखि उहाँको जे पनि हुन सक्थ्यो। अहिले यतिखेर सायद अप्रिय घटना घट्न सक्थ्यो। घटना त घट्यो, तर ज्यानै जाने सम्भावना पनि देखिन्छ यो घटनाको प्रवृत्ति हेर्दाखेरि। र अनि त्यसपछि उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष चाहिँ सानो मगर लगायत सन्तोष तामाङले उहाँलाई चाहिँ टिचिङमा पुर्याउनु भयो। टिचिङमा पुर्याइसकेपछि त्यहाँबाट चाहिँ उपचार नहुने भइसकेपछि यसलाई चाहिँ फेरि चाहिँ तपाईँ नर्विकमा रिफर गरिदिएको छ। नर्विकमा उपचार भइरहेको छ। यतिखेर आइसियुमा छन् विष्णुबहादुर श्रेष्ठ। र यसै गरी ज्यानमारी उद्योगको लागि चाहिँ यो किटानी जारी उहाँको सालोले दिनुभएको छ। थानकोट चाहिँ प्रहरी प्रभागमा चाहिँ दिनुभएको छ र डिएसपी घनश्याम श्रेष्ठसँग यसको बारेमा चाहिँ किटानी जारी गरेर चाहिँ यसको बारेमा छलफल र चाहिँ एउटा प्रारम्भिक अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ र लगभग समातिसकेको छ। जो चाहिँ साङ्घातिक हमला भएका चाहिँलाई चाहिँ समातिसकेको अवस्था छ यतिखेर। र यतिखेर फ्रेममा देख्नुभएको छ तपाईँले चाहिँ एउटा सामाजिक अभियन्ता तथा चाहिँ पछिल्लो समय सामाजिक अभियन्ता, त्यसभन्दा अगाडि चाहिँ कलाकार तथा सञ्चारकर्मी सविता भट्टराई, उहाँले विभिन्न घटनाको विषयमा बोल्दै आउनुभएको छ। विभिन्न चाहिँ समसामयिक समाजका विकृत र विसङ्गतिका विषयमा चाहिँ उर्लँदै कुर्लँदै आउनुभएको छ। उहाँ एउटा महिला चाहिँ भन्नुपर्छ, महिला एउटा अभियानकर्ता हुनुहुन्छ। किन महिला अभियानकर्ता कमै छन्, कमै भएको बेला खरो प्रस्तुति, आफ्नो खरो प्रस्तुति राख्दै आउनुभएको छ र अहिले पछिल्लो समय हिमाकाण्डमा भर्खरै पनि बोलेर आउनुभएको छ भन्ने कुरा मैले सुनेको छु। सायद हुनसक्छ। अब यसतर्फ जानुभन्दा पनि म घटनासँग जोडिन चाहन्छु। तपाईँ यस्तो विषयमा बोल्दै आउनुभएको छ सविताजी, तपाईँ यस्तो विषयमा एकदम खरो प्रस्तुति आफ्नो दिँदै आउनुभएको, तपाईँको जुन विभिन्न घटना समाजका विभिन्न विषयमा सामाजिक विषयवस्तुलाई चिर्दै आउनुभएको, जुन अहिले एउटा चाहिँ अब यो त एउटा राष्ट्रिय सवालको कुराहरू, किन भन्दा यस्ता एउटा मधुरमाथि दिन ढाडै चाहिँ हमला भएको छ र आफ्नो घर जाँदाखेरि आफ्नो बासमा जाँदाखेरि चाहिँ हस्पिटलको बेडमा पुग्नु पर्यो, घरमा सुत्ने बेलामा हस्पिटलको बेडमा पुग्नु पर्यो भनेपछि यो घटनाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब सर्वप्रथम त सबैभन्दा धन्यवाद दिन चाहन्छु होइन, मलाई यस्तो राष्ट्रिय मुद्दामा बोल्न अवसर दिनुभयो होइन, महिला अभियानकर्ता भन्नुभयो, धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने होइन, हाम्रो देशमा मैले पहिल्यैदेखि बोल्दै आएको थिएँ क्या, हाम्रो देशमा हामी कोही पनि सुरक्षित छैनौँ है। अझ त जस्तो मजदुर होइन, मजदुर जो त दिउँसभरि गाडी चलाउँछ, राति भएपछि मान्छे सुरक्षित छैनन्। हाम्रो देशको प्रशासन के हेरेर बस्छ क्या, मजदुरहरूलाई सुरक्षा दिनुपर्ने काम त प्रशासनको हो नि त। प्रशासनले के हेरेर बस्छ? मजदुर भनेको त यो देशमा मजदुर भएन भने देश कसरी बन्छ? मजदुर भनेको त एकदमै चाहिने कुरा होइन। हाम्रो देशमा प्रशासन नै एकदम फितलो भएको कारणले यस्तो।
तपाईँ प्रशासन, तपाईँ कुरा बिचमा रोकेँ मैले। प्रशासन भन्दाखेरि अब घरमा जाँदाखेरि घरमा चाहिँ सुत्ने बेलामा चाहिँ घरमा ढोकामा चाहिँ गार्ड बस्नुपर्ने हो र?
हेर्नुहोस्, अब सुत्न जाँदा भन्दा नि होइन क्या, हाम्रो यहाँ प्रशासनले निकायले होइन केही ध्यानै दिनु हुँदैन क्या। त्यो मजदुर होस् चाहे जेसुकै ठाउँमा होस् होइन, कसैलाई पनि क्या प्रशासनको यस्तो राम्रो राम्रो कुरामा होइन ध्यान गएको हुँदैन क्या। कसलाई कति सुरक्षा दिनुपर्छ भन्ने पनि थाहा छैन क्या। हामी कोही पनि काहीँ पनि सुरक्षित छैनौँ क्या आजको कन्डिसनमा यो नेपालमा।
यो के कारण यस्तो चाहिँ हामी असुरक्षित, जस्तो महिलाहरू एक ठाउँमा असुरक्षित छन् अथवा मजदुरहरू एक ठाउँमा असुरक्षित छन् भनेपछि हामी नेपालीहरू चाहिँ असुरक्षित हुनुमा चाहिँ यो तपाईँले प्रशासन त भनिहाल्नुभयो, सिङ्गो प्रशासन मात्र हो कि अथवा नागरिक आफै पनि चाहिँ एउटा चाहिँ होसियार नहुनु, नागरिक आफै पनि चाहिँ एउटा हान्ने राँगो जस्तो बन्नु भनेपछि यो कहाँनिर के के चुहावट, कहाँ कहाँ चुहावट हो जस्तो लाग्छ यहाँलाई?
हेर्नु, सर्वप्रथम त प्रशासन हो है, प्रशासनले ध्यान दिनु हुँदैन क्या यस्तो कुरामा। निकाय छैन क्या। हाम्रो न महिला सुरक्षित छन्, न मजदुर सुरक्षित छन्, न कोही पनि सुरक्षित छैनन् क्या। जसको होइन पहुँच छ, पावर छ र जसले दादागिरी गर्छ गरिरहेका हुन्छन्। मजदुर पत्ता होइन, त्यो जसले अपराध गरेको त्यो पत्ता लाग्दा समेत काहीँ काहीँ त कारबाही नै हुँदैन होइन। पैसाको भरमा बिक्ने प्रशासन भएर पनि यस्तो घटनाहरू घटेको हुन्छ र नागरिक पनि स्वयं ऊ त हुनुपर्छ, तर यहाँ हुँदैनन्, त्यही हो।
नागरिक पनि कमजोरी छ भन्न चाहनुहुन्छ?
हजुर हजुर, नागरिक पनि स्वयं हुनुपर्छ क्या, आफू सचेत हुनुपर्छ होइन। अब उहाँ अहिले तपाईँले यो सोध्नुभयो जहाँसम्म सवाल रहेको छ उहाँ चालकको होइन, उहाँहरूको केही रिसिपी थियो कि के थियो त्यो त हामीलाई थाहा भएन होइन। तर पनि यसरी साङ्केतिक रूपमा यसरी मान्छेलाई ज्यानै मार्ने शुद्ध गरिकन ऊ गर्न शुद्ध सक्ने भएपछि होइन, त त्यहाँ प्रहरी खोइ त त्यति बेला जति बेला घटना घट्छ त्यति बेला प्रहरी हुनुपर्छ कि?
होइन, घटना घटेर चाहिँ उहाँ प्रहरीको चाहिँ उपस्थितिमा चाहिँ अझै ज्यान जाने जोखिम हुँदाखेरि प्रहरीको उपस्थित भएको कारणले गर्दाखेरि चाहिँ यो अझ सुरक्षा भयो भन्ने खालको कुरा आएको छ।
हेर्नुहोस्, अब प्रहरी त अलिक पछाडि आइपुग्नु भयो नि, तर पनि धेरै ठाउँमा ज्यान किन जान्छ भन्दा प्रहरीको नि लापरवाही छ क्या। यहाँ हुनुहुन्न क्या, जहाँ घटना घटिसकेर मान्छे मरिसकेपछि आइपुग्ने प्रहरी भएको कारणले गर्दा पनि होइन, त्यहाँ त घटना त घट्यो त, मान्छेको आँखै गयो भने होइन, मान्छे अपाङ्ग भयो भने त्यसले परिवार कसरी पाल्छ? त्यसको परिवार त सबै डिपेन्ड त त्यो मजदुरमा हो नि त, त्यो चालकमा हो नि त, त्यो परिवार कसरी पाल्ने होइन। अपाङ्ग हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो होइन। यहाँ त अब जे गर्दा पनि हुने रहेछ। प्रशासनले त धेरै चेक, धेरै कारबाही, धेरै कानुन लिएर आएको छ, तर यसमा किन ध्यान जाँदैन क्या? उहाँहरू किन घटना घटिसकेपछि मान्छे मरिसकेपछि आइपुग्नुहुन्छ? यही कारणले नि धेरै घटना घट्छ क्या।
यो कारण तपाईँ आक्रोश चाहिँ त्यहाँ हो।
हजुर हजुर,
भनेपछि अरू कुरा मैले चाहिँ जस्तो हाम्रो चाहिँ उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानु मगरले चाहिँ मलाई के भन्नुभएको थियो भने यो चाहिँ उहाँ सोझो मान्छे हो, कुनै रिसिपी पनि थिएन, कुनै ईर्ष्या पनि थिएन, एकदम आफ्नो दुःख गरेर खाने चाहिँ मान्छे हो। उहाँ चाहिँ उहाँसँग कुनै खालको चाहिँ कसैसँग वैर भाव पनि थिएन भन्ने खालको उहाँले मलाई भन्नुभएको छ। मेरो अन्तर्वार्तामा पनि भन्नुभयो, भेटमा पनि भन्नुभयो। भनेपछि अब उसो भए यो घटना चाहिँ कस्तो ढङ्गले घटे जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब त्यस्तो केही थिएन भन्दा पनि होइन, त्यो हामीलाई थाहा छैन। हेर्नुहोस् है, के मान्छेले अनेक ठाउँबाट अनेक रेसिपी लिएको हुनसक्छ क्या। एउटा उसलाई ट्याक्सी उसलाई होइन टार्गेट गरेर अरूको रिसले पनि ऊमाथि आएको हुनसक्छ क्या। पहिला पहिला पनि उहाँहरूको केही केही थियो होइन, घटनाहरू भइरहेको थियो होइन, उहाँहरूको टुटल पठाउसँग भइरहेको थियो होइन, त्यसको रेसिपी पनि हुनसक्छ क्या। सम्पूर्ण ट्याक्सी होइन उसलाई नै टार्गेट गरेको नभएर होइन, ट्याक्सी ऊमाथि नै हमला गरेको हुनसक्छ क्या एउटा मान्छेलाई।
कहिलेकाहीँ जस्तो चाहिँ यो पेसेन्जरहरूसम्म डिस्कस हुने गर्छ, ट्याक्सी विभिन्न चाहिँ भनौँ न चाहिँ यातायात मजदुरहरूसँग चाहिँ पेसेन्जरहरू पनि डिस्कस गर्ने गर्छन् र त्यसलाई पनि कतै रिसिभ बनाएर यो घटना घटेको हो कि?
जे पनि हुनसक्छ। हेर्नुहोस् है, हाम्रो नेपालमा जे पनि हुनसक्छ, हुन पनि सक्छ। किनभने यो ट्याक्सी होइन, यो राति राति झन् राति चलाउने हुन्छ नि, त्यसलाई त झन् रिस्क हुन्छ क्या। मान्छेले कुनै होइन केही अब ऊ लिनु छ भने होइन, बोलाएर जाउँ न भनेपछि जाने त उनीहरूको कर्तव्य हो नि त। सुनसानमा लगेर मारिदियो भने कसलाई के थाहा होइन। यहाँ त होइन ग्यारेन्टी हुनुपर्छ क्या। त्यो जो चालक छ, जो मजदुर छ नि, उसको पनि हुन्छ नि, अरूको एप्स हुन्छ, जे हुन्छ भनेको छ नि, त्यस्तै होइन ठ्याक्क जे घटना घटेको छ त्यो थाहा पाउने एप्स हुनुपर्छ क्या। घटना घट्न लाग्यो है भन्दाखेरि उसले पनि त सूचना दिएर होइन, चाहे जेसुकै गरेर होस् ठ्याक्कै प्रहरी बाटामा पुग्ने होइन, केही घटनाको सङ्केत दिने चाहिँ एउटा एप्स हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
त्यो भयो भने सजिलो हुन्छ। भन्छ टेक्नोलोजीमा पनि अलिकति डेभलप हुनु पऱ्यो, त्यो एप्स त्यो खालको तपाईँले नौलो कुरा ल्याउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनभने पक्कै पनि हो, जस्तो ट्याक्सी चालक त असुरक्षित छ, जस्तो भयो राति एउटा पेसेन्जरले भन्छ म फलानु ठाउँमा जाउँ भन्दाखेरि जान्न भन्नु मिल्दैन, जस्तो म जान्छु भन्नु पऱ्यो।
मिल्दैन,
अब त्यो कस्तो खालको मान्छे हो, साँच्चै पेसेन्जर हो या चाहिँ के हो, सुनियोजित मान्छे हो, त्यो थाहा नहुन पनि सक्छ होइन।
थाहा हुँदैन। हजुर
त्यस कारणले एउटा एप्स भइदियो भनेदेखि जस्तो उहाँमाथि के हुँदैछ भनेपछि त्यो तत्काल चाहिँ त्यसको इन्फर्मेसन चाहिँ त्यो प्रशासनसम्म पुग्छ अथवा सुरक्षा निकायसम्म पुग्छ भन्ने खालको तपाईँको मान्यता भयो।
हजुर हजुर, जसले त 24 घन्टा खटेर होइन, कोही डेमा हुनुहुन्छ होला, कोही नाइटमा हुनुहुन्छ होला होइन। नाइटमा त गाडीहरू लोकल बसहरू चल्ने त कुरै भएन होइन। नाइटको लागि कोही गरी मान्छे इमर्जेन्सी हस्पिटलमा लानुपर्छ, मान्छे मर्ने अवस्थामा छ भने फर्स्टमा एम्बुलेन्स आउन ढिलै हुन्छ हाम्रो देशमा, ट्याक्सीलाई नै बोलाइन्छ। भनेपछि ट्याक्सीको एकदमै महत्त्वपूर्ण भूमिका छ क्या यहाँ ना होइन, मान्छेको ज्यानसम्म बचाउने त्यसले होइन। तर कसैले चाहिँ मिसयुज गर्न सक्छ होइन, कसैले रिसिपी सान्नलाई उनीहरूलाई होइन काहीँ लग्यो जाउँ भन्दाखेरि जानुपर्ने उनीहरूको कर्तव्य पनि हो होइन, जानुपर्छ। अनि केही गरी ज्यानै मारिदियो भने सुनसान ठाउँमा लगेर कसलाई के थाहा हुन्छ। यसको लागि चाहिँ एउटा कडाभन्दा कडा ऊ हुनुपर्छ र एउटा एप्स जस्तो हुनुपर्छ क्या, ताकि मलाई यो हुँदैछ है भनेर सङ्केत दिन सकोस् क्या प्रहरी मार्फत या जेसुकै होस् होइन।
तपाईँले कतिको ट्याक्सी प्रयोग गर्नुभएको छ?
हेर्नुहोस्, अब म त धेरै गर्दिनँ होइन, आफ्नो त आफ्नो प्राइभेटै स्कुटी छ होइन, धेरै गर्दिनँ, तर पनि गरेको छु।
ट्याक्सी प्रयोग गर्नुभएको छ?
हजुर गर्छु।
ट्याक्सी प्रयोग गर्दा त्यस्ता खालका डिस्कसहरू यता कहीँ केही भएको छ?
छैन, तर घरिघरि चाहिँ एउटा ट्याक्सीमा नि के प्रब्लम छ भने चाहिँ होइन, अब यहाँबाट त्यहाँ जाँदा रातिको टाइममा चाहिँ पैसा अलिक बढी भन्नुहुन्छ क्या, त्यो चाहिँ एउटा अलिकति प्रब्लम लाग्छ क्या, कसै मन लाग्दैछ क्या भाडामा चाहिँ यो हजुर यो चाहिँ गुनासो छ होइन।
त्यो चाहिँ गुनासो छ। धेरै धेरै हाम्रो कार्यक्रम चाहिँ किनभनेदेखि मधुरो कार्यक्रम भएको कारणले धेरै ट्याक्सी व्यवसायीसँगले पनि हेरिरहनु भएको छ, सायद तपाईँको आवाज त्यहाँसम्म पुग्छ भनेदेखि उहाँहरूलाई जुन हेरिरहनु भएको जुन ट्याक्सी चालक हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् अब होइन, यसमा नि रेट हुनु पर्यो कि आफू मर्नु भएन, तर होइन जो चढ्ने प्यासेन्जर हुन्छ उसलाई पनि मार्नु भएन, एउटा फिक्स रेट हुनु पर्यो क्या, यहाँदेखि यहाँसम्म यति रेट, यहाँदेखि यहाँसम्म यति रेट भन्ने फिक्स भयो भने चाहिँ यहाँ मिटरमा चल्नु पर्यो त्यही।
त्यो चाहिँ कसले, त्यो रेट चाहिँ कसले निर्धारण गरिदिनुपर्छ जस्तो लाग्छ?
हेर्नुहोस् अब त्यो त ट्याक्सी व्यवसायी सङ्घ या त्योभन्दा माथि के निकाय होला, त्यो चाहिँ मलाई थाहा भएन। हेर्नुहोस्
भनेपछि यो चाहिँ जिम्मा हाम्रो चाहिँ सानु मगरजीले चाहिँ लिनु पऱ्यो होइन, उहाँसम्म तपाईँको कुरा म पुर्याइदिनेछु होइन, एकदम चाहिँ अलिकति पेसेन्जरहरू पनि ठगेका छन् भनेर उहाँको कानसम्म मैले तपाईँको कुरा पुर्याइदिनु पऱ्यो होइन।
हजुर हजुर पुऱ्याइदिनु र उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु, किनभने उहाँ धेरै होइन मैले देखेको छु क्या, धेरै जो ट्याक्सी व्यवसायी जो मजदुरमा अन्याय पर्छ उहाँ सबैभन्दा पहिल्यै आवाज उठाउनुहुन्छ क्या, उहाँ एकदम तत्पर पर्ने अध्यक्ष हुनुहुँदो रहेछ। अनि त्यसको लागि चाहिँ सानुजी र सन्तोषीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
उहाँले अस्ति भर्खरै चड्कन पनि खानुभयो, जस्तो यही विषयमा चाहिँ उहाँ चाहिँ एउटा चाहिँ त्यो चाहिँ के विषयमा चाहिँ बाफलमा डिस्कस हुँदाखेरि उहाँलाई चाहिँ एउटा प्रहरीले माथिले चाहिँ एउटा प्रहरीले चाहिँ उहाँमाथि हातपात गर्नुभयो, चाहिँ चड्कन पनि खानुभएको छ सानुजीले। भनेपछि यसरी चाहिँ दिन नभनी रात नभनी एउटा चाहिँ मजदुरहरूको चाहिँ हक हितको लागि एउटा लिड गरेर हिँड्ने चाहिँ नेता भनौँ न, अब नेता भनौँ कि अब नाइकी भनौँ होइन, उहाँले चाहिँ यसरी थप्पड खाइरहँदाखेरि चाहिँ यो थप्पड दिने प्रशासकलाई के भन्नुहुन्छ?
हेर्नुहोस् अब त्यो थप्पड सानुजीलाई मात्र भएन होइन, त्यो थप्पड अध्यक्ष एउटा सानुजीलाई होइन कि सम्पूर्ण जो जो हुनुहुन्छ नि ट्याक्सी चालक त्यो सबैलाई लागेको थप्पड हो होइन। त्यो प्रशासनै कस्तो प्रशासन त होइन, जसले मजदुरको लागि हक हितको लागि दिन नभनी रात नभनी लाग्छ होइन, त्यस्तो व्यक्तिलाई होइन चड्कर हान्नु भनेको त्यो सानुजीमाथि मात्र होइन, सम्पूर्ण ट्याक्सी चालक कति हुनुहुन्छ होइन, सम्पूर्ण मजदुरमाथि नै हो जस्तो लाग्छ।
भनेपछि तपाईँको अभिव्यक्ति यो रह्यो होइन। ल लगभग हामी कार्यक्रमको अन्त अन्तमा छौँ होइन। जस्तो अन्त अन्त जस्तो यो जुन तपाईँको जुन साङ्गीतिक हमला भएको छ विष्णुबहादुर श्रेष्ठमाथि होइन, त्यो साङ्गीतिक हमला गर्नेलाई चाहिँ अब कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस् अब त्यो साङ्गीतिक हमला होइन, ज्यान मार्ने मुद्दा, ज्यान मार्ने उद्योग पनि हुनसक्छ होइन। उहाँ त अहिले प्रहरी अन्तिममा पुगेर बाँच्नु भयो जस्तो लाग्छ होइन उहाँहरूको कुरा सुन्दाखेरि। त्यो ज्यान मार्ने उद्योग गर्नेलाई त होइन पहिला उसको त्यो जो बिरामी हुनुहुन्छ नि विष्णु, उहाँको उपचार पुरै गर्नु पर्यो होइन, कम्प्लिटली तिनीहरूबाट नै लिनु पर्यो र कानुनले होइन कडाभन्दा कडा सजाय त्यो मान्छेहरूलाई दिनु पर्यो क्या, जसले त ज्यान मार्ने उद्योग गर्छ। नेपालमा कहीँ छुट्छ अर्काको ज्यान मार्ने यो किरा फट्याङ्ग्रा हो, मजदुरलाई मार्ने यो किरा फट्याङ्ग्रा हो, मजदुर चाहिँ मान्छे होइन त्यसरी होइन, त्यसले तिनीहरूलाई त कानुनले कडाभन्दा कडा कारबाही गर्नु पर्यो क्या।
सिङ्गो मजदुरलाई अन्तमा छौँ हामी, सिङ्गो मजदुरलाई सुरक्षाको लागि के अपनाउनु पर्छ? अब सिङ्गो मजदुर जुन राति पनि हिँड्नुहुन्छ होइन, सिङ्गो मजदुरलाई सुरक्षाको लागि उहाँले आफ्नो व्यक्तित्वबाट कस्तो के अपनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस् अब व्यक्तिगत तर्फबाट पनि सतर्कता हुनु पर्यो क्या, कस्तो व्यक्ति चढ्दैछ भने यसो मान्छेलाई थाहा हुन्छ है, कस्तो हुलिया हेर्नु पर्यो होइन, कस्तो व्यक्ति हो त के गर्दैछ भन्ने थाहा पाउनु पर्यो, सतर्कता अपनाउनु पर्यो होइन।
हुलिया हेर्नु पर्छ।
अनि अर्को कुरा चाहिँ मैले भनिहालेँ नि, एउटा चाहिँ त्यस्तो एप्स हुनु पर्यो क्या, किनभने कुनै सुनसान ठाउँमा लगेर के गर्दैला होइन, धेरैजनाको मृत्यु भएको छ, ड्राइभरहरू धेरैजनालाई होइन यो चालकहरूको मृत्यु भएको छ भनेको छ होइन, त्यस्तोको लागि चाहिँ बस्नलाई एउटा एप्स चाहिँ हुनु पर्यो क्या, सरकारी निकायबाट नै यो चाहिँ गरिदिनु पर्यो जस्तो लाग्छ मलाई।
र तपाईँको आवाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, अहिले हुनुहुन्थ्यो हामीसँग खरो विश्लेषक हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ र सञ्चारकर्मी, स्वयं सञ्चारकर्मी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, सविता भट्टराई हुनुहुन्थ्यो। उहाँको एउटा नयाँ कुरा आयो, एउटा एप्स हुनुपर्छ हुने पनि हो। हामीले एउटा नयाँ कुरा सुन्न पायौँ दर्शकवृन्द, र पक्कै पनि सम्बन्धित निकायले पनि यसलाई ध्यान दियोस् भन्न चाहन्छौँ। यो एउटा एप्स, त्यस्तो खालको एउटा एप्स हो भनेदेखि सङ्केत हुनसक्छ र जहाँ सुरक्षा हुनसक्छ, जहाँ यस्तो भइहाल्यो भने घटना, अप्रिय घटना जहाँ घट्छ त्यो एप्सले चाहिँ बताउनेछ र सुरक्षा निकाय त्यहाँ पुग्नेछ र जसले गर्दा अप्रिय घटनाबाट चाहिँ जोगिन सक्छ भन्ने खालको कुरा उहाँले दर्शाउनु भएको छ। यो सम्बन्धित निकायमा यो ध्यान आकर्षण होस् भन्ने चाहिँ कुरा गर्दै म यहाँको आजको बसाइबाट म बिदा हुन चाहन्छु। भोलि यस्तै यस्तै किसिमका चाहिँ अपडेटहरू लिएर फेरि हाजिर हुनेछु। हरिदासी सदैव तपाईँको सामु यस्तै दिन दुखी असहाय मजदुरका कुराहरू लिएर उपस्थित हुने बाचा गर्दै अहिले पनि म बिदा हुन चाहन्छु। न्युज 7 स्टार हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला भन्दै बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, हरेक पाइला तपाईँको सकारात्मक पक्षमा लागुन् भन्दै बिदा हुन्छु। जय होस्, नमस्कार।